देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण विश्वासीजनहरूमा अभिवादन छ, साथै जय मसीह। आशा छ यहाँहरू सन्चै हुनुहुन्छ। आज हामी विशेष गरेर यो दशांश भनेको के हो, दशांशको विषयमा बाइबलले के बताउँछ भन्ने कुरालाई स्पष्टसँगले हामी बाइबललाई नै खोलेर हामी हेर्नेछौँ। यहाँसँग बाइबल छ भने तपाईँले बाइबललाई अगाडि राखेर आजको वचनलाई सुन्न सक्नुहुन्छ। मैले एउटा घटनालाई सुन्दै थिएँ कि एकजना पास्टरज्यूले चाहिँ दशांशको विषयमा प्रचार गरिराख्नु भएको थिएछ। त्यही समयमा चाहिँ जुन लाजरसको मृत्यु देखेर प्रभु येशू रुनुभयो भन्ने एउटा सानो पद छ, त्यो पदलाई लिएर चाहिँ त्यो पास्टरज्यूले यसरी प्रचार गर्नुभएछ, येशू रुनुभयो भनेर प्रचार गर्नुभएछ। अनि उहाँले त्यो विश्लेषण चाहिँ यस्तो दिनुभएछ, किन भन्दाखेरि चाहिँ प्रभु येशू किन रुनुभयो भन्दाखेरि चाहिँ अब वास्तवमै लाजरसको मृत्युलाई देखेर चाहिँ प्रभु येशू रुनुभएको थियो। तर त्यो पास्टरज्यूले चाहिँ यसरी प्रचार गर्नुभएछ, तपाईँहरूले हामी विश्वासीहरूले दशांश दिएको छैनौँ, भेटी दिएको छैनौँ, त्यही कारणले गर्दाखेरि प्रभु येशू रुनुभयो भन्दै प्रचार गर्नुभएछ। यो चाहिँ रियालिटी हो, मैले भर्खरै मात्रामा सुन्नमा पाएको घटना हो। र केही दिनदेखि यता दशांश भन्ने कुरा फेसबुकमा भित्ताभरि नै हामीले भाइरल भइरहेको सायदै देखेको छौँ। धेरैले स्ट्याटसहरू पोस्ट गर्नुभएको छ, सबैले आफ्नै धारणा राख्नुभएको छ, तर कहीँ कतै यसबारे गलत प्रचार भएको समेत थाहा पाएँ मैले, जुन अघि मैले तपाईँलाई लाजरसको घटनालाई चाहिँ उल्टाएर चाहिँ विश्वासीजनहरूलाई चाहिँ डर देखाएको, त्रास देखाएको कुराहरू चाहिँ मैले तपाईँलाई सुरुमै घटना बताएँ। वास्तवमै लाजरसको मृत्यु त्यो घटनालाई देखेर चाहिँ प्रभु येशू रुनुभएको थियो, तर यहाँ दशांशसँग मोडेर प्रचार गरिरहेको ठाउँ ठाउँमा मैले सुन्नमा पाएँ। यो चाहिँ बडो दुःख लागेको छ मलाई। त्यसैले मलाई पनि केही विचार मेरो आफ्नो मैले बाइबल अध्ययन गरेको कुराहरू चाहिँ यहाँहरूलाई पस्किन मन पर्यो, प्रचार गर्नु मन पर्यो। सो दशांश भन्ने बित्तिकै हामी 10 भागको एक भाग भनिकन अर्थ लगाउँछौँ, तर 10% मात्र होइन, हामीसँग भएको सम्पूर्ण पैसा, दान, वरदान, सम्पत्ति, छोराछोरीहरू अर्थात् 100 अंश नै परमेश्वरको हो। दशांश दिने चलन अब्राहमबाट सुरु भएको हो। हामीले उत्पत्तिको पुस्तक 14 अध्यायको 1 देखि 20 सम्म हेर्छौँ भने दोस्रो पटक उत्पत्तिको पुस्तक 28 अध्यायको 22 उल्लेख गरिएको छ। त्यस्तै गन्तीको पुस्तक 18 अध्यायको 21 देखि 32 अनुसार पछिल्लो पटक लेबीहरूलाई कनान देशमा भूमि नदिई उनीहरूको सेवा बापत इजरायलीहरूको दशांश दिन परमेश्वरले आज्ञा दिनुभएको थियो। पुरानो करार अनुसार दशांश किन दिइन्थ्यो भन्दा लेबीहरूलाई सहायता गर्न। गन्तीको पुस्तक 18 अध्यायको 21 र 24 हेर्छौँ भने चाडपर्व मनाउनका लागि व्यवस्थाको पुस्तक 14 अध्यायको 22 देखि 27 हेर्छौँ भने र गरिबीहरूलाई सहायता गर्न व्यवस्थाको पुस्तक 14 अध्यायको 28 देखि 29। दशांश मोसाको पालादेखि नै व्यवस्था पालनभित्र पर्दथ्यो र सबै इजरायलीहरूले दिनु पर्दथ्यो। पुरानो करार अनुसार वास्तवमै दशांश नदिनु भनेको परमेश्वरलाई लुट्नु वा पाप गर्नु थियो। तर अब हामी नयाँ करारमा काहीँ पनि दशांश दिनुपर्छ भनेर आज्ञा दिएको हामी पाउँदैनौँ, कारण ख्रीष्ट येशूले व्यवस्थालाई पुरा गरी नयाँ व्यवस्था दिनुभयो। हामीले मत्तीको पुस्तक 5 अध्यायको 17 पदलाई हेर्छौँ भने, तर हिजो आज विश्वासीहरूलाई तर्साएर जबरजस्ती दशांश दिनुपर्छ भनेर प्रचार गरेको थुप्रै ठाउँहरूमा मैले पनि देखेको छु। झन् नेपालमा एउटा पास्टरले त दशांश नदिने नरक जान्छ भनेर पनि प्रचार गरेको पाएँ, जुन गलत प्रचार हो। यसको अर्थ दशांश दिनु पर्दैन भनेको त होइन, तर हाम्रो सिकाउने तरिका र बुझाइ चाहिँ गलत हो। दशांश किन दिने भनेर हामीले बाइबलले प्रचार गर्नुपर्छ, तर डर त्रास देखाएर गर्नु बाइबलले होइन मेरो प्रियहरू। त्यसैले बाइबलले सिद्धान्तमा आधारित रहेर सिकाउनुपर्छ। हामीले बाइबलले सिद्धान्तलाई हामीले नसिकाइकन आफ्नो मनगणन्ते त्यो कथालाई हामीले बताउन थाल्यो भने यसले विभाजनको कुराहरूलाई पक्कै पनि ल्याउँछ। सो हामीले मण्डलीलाई बचाउनु पर्नेछ, मण्डलीमा हामीले सुधार ल्याउनु छ भनेदेखिलाई हामीले बिब्लिकल सिद्धान्त आधारित रहेर हामीले सिकायौँ भने मण्डलीलाई हामीले डर त्रास देखाइराख्नु पर्दैन, मण्डलीले सो इच्छा अनुसार दिन सक्छ। तर आज के भइरहेको छ, नदिने व्यक्ति नरक जान्छ, नदिने व्यक्ति श्रापित हो, नदिने व्यक्ति चाहिँ परमेश्वरदेखि टाढा हुन्छ। यस्तो प्रचार बाइबलले होइन मेरो प्रियहरू। त्यही कारणले गर्दाखेरि आज म यहाँहरूको बिचमा चारवटा सिद्धान्तहरू राख्न चाहन्छु, जुन चाहिँ बिब्लिकली छ, म यहाँहरूलाई राख्न चाहन्छु। आशा छ यहाँबाट तपाईँले केही कुरा बुझ्नुहुनेछ। सो पहिला हेरौँ हामी, परमेश्वरले दिनुभयो त्यसैले हामीले पनि दिनुपर्छ। पहिलो कुरा चाहिँ।
यो चाहिँ एउटा सिद्धान्त, तपाईँले यो सिद्धान्तलाई, चारवटा सिद्धान्तलाई तपाईँले बोकेर हिँड्नुभयो भने कुनै व्यक्तिलाई तपाईँले डर त्रास देखाउनु पर्दैन। सो पहिलो कुरा मैले बताएँ, परमेश्वरले दिनुभयो, त्यसैले हामीले पनि दिनु सक्नुपर्छ, दिनु सिक्नुपर्छ। दोस्रो चाहिँ दिनु चाहिँ आराधनाको अभिन्न अङ्ग हो। र तेस्रो, तपाईँको दियाइले तपाईँको आत्मिक अवस्था प्रकट गर्दछ। तपाईँको आत्मिक अवस्था कस्तो छ भन्ने कुरा तपाईँको दियाइले चाहिँ क्लियरली प्रकट गर्दछ। र चौधमा हेरौँ, तपाईँको दियाइले तपाईँको धार्मिकता र उद्धारको मापन पनि गर्दछ। सो हामी परमेश्वरमा विश्वास गरी एउटै परिवारको सदस्य भएको हुनाले एक अर्काको सहायताको निम्ति दिनुपर्छ भनेर सिकाउनु चाहिँ उचित हुन्छ। त्यति मात्र होइन, हामीले नयाँ करारमा आज्ञा नभए तापनि किन दिने भनेर पनि विश्वासीलाई सिकाउनु राम्रो हुन्छ। जस्तै उदाहरणको लागि आवश्यकतामा परेकालाई सहायता गर्न, ख्रिस्टीय सेवकहरूलाई सहायता गर्न र सुसमाचार प्रचार तीव्र रूपमा वृद्धि गर्न। तर आज हामीले अर्को कुरामा मोडेर चाहिँ विश्वासीलाई डर त्रास देखाउँदैछौँ। सो यो चाहिँ बिब्लिकल होइन मेरो प्रियहरू। त्यही कारणले गर्दाखेरि यो चाहिँ उचित हुन्छ कि हामीले आवश्यकतामा परेकाहरूलाई सहायता गर्न सक्छौँ, ख्रिस्टीय सेवकहरूलाई सहायता गर्न सक्छौँ र सुसमाचार प्रचारको निम्ति हामीले तीव्र रूपमा हामीले चाहिँ आर्थिकद्वारा चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने प्रचार गऱ्यो भने सायदै कुनै पनि विश्वासीले नाइ भन्दैन। तर आज हाम्रो प्रचार यस्तो हुँदैछ, हाम्रो आफ्नो आकाङ्क्षा पुरा गर्नको लागि हाम्रो हुन्छ नि वृद्धित्व, आफ्नो हुन्छ नि सम्पत्ति वृद्धित्व हो कि के हो, मलाई त्यसमा चाहिँ एक्ज्याक्टली अब थाहा भएन। तर हामीले यस्तो प्रचार हामीले मण्डलीमा गरेको कारणले गर्दाखेरि मैले देखेको छु धेरैजना चाहिँ ब्याकस्लाइड पनि भएको मैले मेरो आँखाले मेरो कानले सुनेको छु। सो त्यही कारणले गर्दाखेरि हामीले बिब्लिकल सिद्धान्तमा रहेर हामीले प्रचार गरौँ न, किनभने बिब्लिकल सिद्धान्तले चाहिँ जोड्ने काम गर्छ, भत्काउने काम गर्दैन। सो दशांश दिने कुरा उहाँलाई खाँचो परेर दिने होइन फेरि, तर उहाँप्रति हामी कतिको इमान्दारी छौँ भन्ने कुरा हो। तर धेरैचोटि चाहिँ हामी कस्तो छ, ए प्रभुलाई खाँचो परेको होला, ए हुन्छ नि प्रभुले चाहेको होला। होइन प्रियहरू, दशांश दिने कुरालाई खाँचो परेर, दशांश दिने कुरा उहाँलाई खाँचो परेर होइन, तर उहाँप्रति हामी कतिको इमान्दारी छौँ, कतिको आज्ञाकारी छौँ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 9:7 अनुसार करकापमा परेर होइन तर खुसी साथ दिनुपर्छ। हाम्रो दियाइले परमेश्वरप्रति धन्यवादी भएको कुरा सङ्केत गर्छ। तपाईँ र म कतिको धन्यवादी छौँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो दियाइले पनि यहाँनिर चाहिँ सङ्केत गर्दछ। यसको अर्थ परमेश्वरले नै दिनुभएको कुराबाट हामीले दिने हो, किनकि दशांश परमप्रभुको हो। बुझ्नुभयो? दशांश चाहिँ कसको हो? परमप्रभुको हो। हामीसँग भएको खुबी, दान, वरदान सबै परमप्रभुको हो। हामीलाई त केवल त्यसको जिम्मेवारी दिएर राख्नुभएको छ ताकि हामी तिनलाई उहाँको महिमाको निम्ति प्रयोग गर्न सकौँ। बुझ्नुभयो? यसरी पो प्रचार गर्नुपर्ने हो। तर आज हामी धम्की दिएर डर देखाएर लुट्न खोज्छौँ, जुन बाइबलले तरिका होइन प्रियहरू। र अर्को कुरा, मण्डलीमा दिनु पनि एउटा सेवकाई हो भनेर सिकाउनु पर्ने हो। तर पुलपिटको सेवकाई मात्रै सेवकाई हो भन्ने सोचाइले गर्दा नै मण्डली पछि परेको। यदि मण्डलीले दशांश दिएन भने चर्चको सेवकाई अपाङ्ग हुन जान्छ भनेर सिकाउँदाखेरि चाहिँ विश्वासीले पनि बुझेर दिन थाल्छ। तर हाम्रो प्रचार कस्तो हुँदैछ, तपाईँ श्रापित हुनुहुन्छ, तपाईँले दिनु भएन भने तपाईँ चाहिँ नरक जानुहुन्छ। यो बाइबलले सिद्धान्त होइन मेरो प्रियहरू, यो बिब्लिकल होइन, यसको विरोध गर्नुपर्छ। र अर्को कुरा, मण्डलीमा आउने सम्पूर्ण भेटी दशांशको हिसाब किताब तपाईँ र मैले, हामी अगुवा लिडर छौँ भने पास्टरज्यूहरू हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भनेदेखिलाई हामीले यसको पनि पारदर्शी मण्डलीहरूको बिचमा हामीले गर्न सक्नुपर्छ, नत्र त भने यसले ठुलो विभाजनको कुराहरूलाई ल्याउन सक्छ। यस्तो दबाब कुराहरू यो दशांशको विषयलाई लिएर धेरै जस्तो पास्टरहरूले मण्डलीको विश्वासीहरूलाई दबाब दिने, प्रेसर दिने, उनीहरूलाई चाहिँ एक प्रकारको तनाव ल्याइदिने प्रचारहरू आज हामीले ठाउँ ठाउँमा सुन्छौँ, जुन चाहिँ एकदम दुःख लाग्छ कहिलेकाहीँ त्यो कुराहरू सुन्दाखेरि। सो यद्यपि तपाईँ र मैले यस्तो डर त्रास देखाउँदैछौँ भने प्रिय पास्टरज्यूहरू, हामीले यो कुरालाई रोकौँ। हामीले दिनको लागि सिकौँ, तर हामीले चाहिँ उनीहरूलाई चाहिँ तपाईँ नरक जानुहुन्छ, तपाईँ श्रापित हो भन्ने कुरालाई प्रचार नगरौँ, जुन चाहिँ बाइबलले सिद्धान्त होइन प्रियहरू। अर्को घटना त मैले सुन्दै थिएँ भर्खरै मात्रामै, जुन पास्टरले चाहिँ पटक पटक चाहिँ दशांश भेटीको विषयमा प्रचार गर्नुहुन्थेछ, अनि त्यो दशांश र भेटीको विषयमा बारम्बार मण्डलीलाई चाहिँ प्रेसर दबाब दिनुहुन्थेछ। अनि एकचोटि चाहिँ एकजना गरिब दिदीले चाहिँ, यो रियल घटना भन्दैछु मैले तपाईँहरूलाई, यो कुनै पनि मनगणन्तै कुनै पनि कथा होइन, मेरो आँखा मेरो कानले सुनेको मैले घटना हो, यो तपाईँहरूलाई बताउँदैछु। जुन एकजना गरिब दिदीले चाहिँ पास्टरले वाक्य लगायो भनेर चाहिँ हुन्छ नि कसैबाट चाहिँ सापटी पैसा लिनुभएछ, भक्कु सापटी पैसा लिएर चाहिँ प्रत्येक हप्ता चाहिँ दशांश हाल्नुहुन्थेछ। पास्टरज्यू पनि खुसी हुनुभयो, तर एक्कासी त्यो दिदीले चाहिँ हाल्न छोड्नुभयो। अनि फेरि पास्टरले प्रचार गर्न सुरु गरेछ। अनि वास्तवमै पछि बुझ्दै जाँदाखेरि त मण्डलीको विश्वासीलाई त्यो अब बाँकी त रकम त फिर्ता गर्नु पर्यो। साहुले किचकिच गर्यो, जुन व्यक्तिबाट लिएको छ त्यो व्यक्तिले चाहिँ किचकिच गर्न थालेपछि त्यो दिदी चाहिँ मण्डलीको एउटा सदस्यलाई चाहिँ फेरि गुहार्नु गएछन्, मैले यति यसरी पैसा काटेको छु, मलाई सहयोग चाहियो भनेर चाहिँ त्यो दिदीले चाहिँ माग्नको लागि गएछन्। अनि त्यो चर्चको सदस्यको जुन अब दाई हुनुहुन्थ्यो, भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ यसरी भन्नुभएछ कि के कारणले गर्दाखेरि, के को लागि भनेर चाहिँ सोद्धाखेरि त पछि त त्यो दिदीले चाहिँ वास्तवमै दशांश चढाउनको लागि चाहिँ ऋण काट्नु भएको थिएछ। हाल्नु पनि भएछ, दुई चारचोटि हाल्नु भएछ, तर त्यो कुरा कन्टिन्यू हुन सकेन, किनभने स्व इच्छा भए तापनि त्यो वास्तवमै मागेर दिएको त्यो दशांश होइन प्रियहरू। सो आज यस्तो दबावको कारणले गर्दाखेरि विश्वासी जनहरूमा एक प्रकारको समस्या छ। मेरो प्रिय पास्टर अगुवाजनहरू, म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु, कसैलाई दबाव नदिउँ। दशांश भनेको स्व इच्छाले दिने हो, कसैलाई करकापमा पारेर होइन, कसैलाई चाहिँ दबावमा पारेर होइन, कसैलाई चाहिँ डर देखाएर होइन, नरकको डर देखाएर होइन, कसैलाई चाहिँ तपाईँ श्रापित हो भन्ने कुरा देखाएर होइन। दशांश भनेको चाहिँ सो इच्छाले, सो इच्छा भित्रबाट जागेपछि मान्छेलाई मागिराख्नु पर्दैन, तपाईँले दिनैपर्छ भन्ने पनि त्यहाँनिर चाहिँ हुँदैन। तर तपाईँ र मैले बिब्लिकल सिद्धान्तलाई, बाइबलिक सिद्धान्तलाई प्रचार गरौँ न, विश्वासीले अटोमेटिकली दिन थाल्छ, सुरु गर्छ उसले। यो मैले बाइबललाई पढ्दै गएपछि मलाई कसैले पनि सिकाउनु परेन कसरी प्रभुको राज्यमा खर्च गर्नुपर्छ, कसरी दिनुपर्छ भन्ने कुरा मलाई कसैले पनि सिकाउनु परेन। मैले बाइबललाई बुझेको छु, मसँग छ, म छर्न सक्छु। सो हृदय चाहिँ खोलिनु पर्यो, तोडिनु पर्यो। धेरैचोटि हामीले चाहिँ कस्तो हुन्छ भने सिरिज वाइज प्रचार गरिदिन्छौँ ताकि मण्डलीको आँखा खोलियोस् भनेर, त्यो पनि राम्रो हो। तर हामीले पटक पटक नरकको त्रास देखाएर, डर देखाएर, कसैलाई तपाईँ श्रापित हो भन्ने कुराको प्रचार गरेर चाहिँ मेरो प्रियहरू, त्यो चाहिँ बिब्लिकल सिद्धान्त होइन, बाइबलिक सिद्धान्त होइन। त्यसले मण्डलीको विश्वासीको जीवनमा, आत्मिक जीवनमा ठुलो समस्यालाई लिएर आउन सक्छ। सो त्यसैले गर्दाखेरि आज मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, मैले जुन कुराहरू तपाईँहरूको बिचमा राखेको थिएँ, चार सिद्धान्त प्लस किन हामीले दिनुपर्छ भन्ने कुराहरू तपाईँहरूको बिचमा मैले राखेको थिएँ। आशा छ यो विषयले पक्कै पनि तपाईँको आँखा खोलिनेछ र परमेश्वरले यहाँहरूलाई प्रशस्त प्रशस्त आशिष गर्नुभएको होस्। वचनलाई मैले यहीँ राख्न चाहेँ। जय मसीह।